हामीले 77 जिल्लाबाट हामीले आह्वान गरेका छौँ,
काठमाडौँमा 77 जिल्लाबाट काठमाडौँ आउने हो।
आउने हो। हामी पनि पुगिसकेको अवस्था छौँ, कुनै जिल्लामा हामी पनि पुगिसकेका छौँ। आफ्नै खर्चले आफ्नै उसले जनताहरू धेरै सडकमा ओर्लिन तयार छन्।
कतिको सङ्ख्या अनुमान गर्नुभएको छ?
लगभग 5 लाख मान्छे, लगभग 5 लाख हामीले चारै नाकाबाट हामी सशक्त रूपले काठमाडौँ गर्छौँ।
5 लाख मान्छे आउँछन् काठमाडौँमा। तपाईँहरूले त प्रतिबन्ध लगाउने सम्मको कुरा आइरहेको छ, वामदेव गौतमले भन्नु
प्रतिबन्ध लगाएर के छ? बाटो छ। हामी प्रतिबन्ध लगाएर के छ? हामी सडक पनि जान्छौँ, अवज्ञा गर्छौँ, निषेध क्षेत्र हामी तोड्छौँ, सडकमा जान्छौँ अवज्ञा गरेर। नेपाली जनताले खाए खा घिचे घिच भन्ने वातावरण अब सरकारले बनाउँछ भने हामी त्यसको प्रतिशोध गर्न तयार छौँ।
अब ठुलो ठुलो हेरेर बस्दैन सरकार भनेर सरकारका प्रवक्ताले त भनिसक्नुभयो।
होइन सरकारले, उहाँले होइन, उहाँले आफ्नो ऐना आफैमा हेर्नु पर्यो।
राजावादीको गतिविधि ठुल्ठुलो हेर।
सरकारका प्रवक्तालाई म भन्न चाहन्छु, उहाँले आफ्नो ऐना आफैले हेर्नु पर्यो। 20 वर्षको अभ्यासमा, गणतन्त्रको 20 वर्षीय अभ्यास जनताले हेरिसके। सङ्घीय भ्रष्ट गणतन्त्रले नेपाली जनतालाई के दियो भने भ्रष्टहरूको कारखाना बाहेक अरू केही गर्न सकेन। हेर्नुहोस्, र विदेशमा लगेर पैसा राख्ने काम बाहेक नेपाली जनता कुनै काम गर्न सकेन। होइन भने नेपाली जनताका छोराछोरीहरू खाडी मुलुकमा 45-50 डिग्रीको गर्मीमा एयरपोर्टमा जानु भने 1200, 1500, 2000 प्रतिदिन जाने क्रम बढ्दो छ। यो किन? अब यो मुलुकमा हेर्नुहोस्, 65 वर्षभन्दा माथिका बुढाबुढाहरू मात्रै यो सहर गाउँमा होइन, गाउँ खुम्चिँदैछ, सहरमा गाउँका सहरहरूमा बस्ने थालिसकेका छन्। त्योभन्दा मुनिका युवाहरू कोही मलेसिया, कोही खाडी मुलुक, कोही अमेरिका, कोही बेलायत, कोही जापान, कोही स्विजरल्यान्ड, कोही अस्ट्रेलिया गइसकेका छन्। त्यसमा पनि यी 65-70 वर्षीय बुढाहरू पनि नेपालको नागरिकता सदाका लागि त्यागेर पासपोर्ट हातमा लिएर विदेश जान तयारी भएर बसेका छन्। यही अवस्था हो, यही अवस्था नेपाली जनताले चाहेको थियो। यही अवस्थाले 17,000 मान्छे मार्ने मराउनेका पछि लागेर काङ्ग्रेस र एमाले हिँडेको हो भने खोइ आज मुलुकको अवस्था खोइ भ्रष्ट। हेर्नुहोस्, आज मुलुकको 27-28 खरब ऋण भइसक्यो एउटा नेपालीको थाप्लोमा 1 लाख पर ऋण भइसकेको अवस्था छ। महालेखाको प्रतिवेदन अनुसार हेर्नुहोस्, 8 खरब बेरुजु छ, 8 खरब बेरुजु छ। हेर्नुहोस्, वर्षेनी बेरुजु बढेको बढेछ। बेरुजु फसेर किन हुन सक्दैन? किन गराउन यो सरकार सक्दैन? त्यही हो मैले अघि भने, भ्रष्ट गणतन्त्र यो भ्रष्टाचारीहरूको कारखाना मात्रै हो, अरू केही होइन।
अब दुर्गा प्रसाईले त बयान दिनुभयो अदालतमा होइन, त्यसले त हलचल ल्याइदियो नि। मैले ज्ञानेन्द्र शाहलाई भेटेको छु, कसैले त देखेको होला नि, त्यो प्रमाण मसँग छ भनिसक्नुभयो नि दुर्गा प्रसाईले।
होइन, ठिक। अभियन्ताको रूपमा उहाँले यो मुद्दा अगाडि ल्याउनु भयो, सशक्त रूपले उहाँ अगाडि आउनुभयो। उहाँलाई हामीले बिर्सेका छैनौँ।
तर
उहाँले नै यो कार्यलाई अगाडि पार्टीभन्दा उहाँले नै गराउनु भएको हो। उहाँलाई हामी सशक्त रूपले दुर्गा प्रसाई, पशुपति खड्का लगायत धेरै साथीहरू अहिले हुनुहुन्छ, मुद्दा लाउन तयारी गरिरहेको छ सरकारले। यो तुरुन्त रिहा गरोस्, होइन भने हामीले सडकबाट भोलि जेलबाटै निकाल्नुपर्ने अवस्था सिर्जना नहोस्। र अहिले म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार र दलहरूबिच सम्झौता गर्नुपर्छ। सम्झौता गरेर नयाँ ढङ्गले जाने अवस्था र संविधानमा संशोधन गरेर अगाडि जाने अवस्था बुद्धिमत्ता साथ अहिले सरकारले गरोस्। पछि यो पनि समय नभएपछि सरकार भाग्नुपर्ने अवस्था आउन सक्छ।
त्यो अवस्था नेपालमा त निम्तिँदैन। नेपालका जनता त शान्तिप्रिय छन् नि, अराजकता चाहँदैनन् क्या। तपाईँहरूको अराजकता बढी भयो।
अराजा भोलि 5 लाख मान्छेले घेरेर 3 दिन 5 दिन घेरेर राखेर यहाँ बसेपछि यो बन्धक बनाएपछि सरकारले के गर्छ? सरकार कहाँ जान्छ?
त्यो रणनीतिमा,
सरकार आफ्नो सरकार चलाउन कहाँ जान्छ? संसद कहाँ रहन्छ?
त्यो रणनीति हो तपाईँहरूको।
संसदमा कहाँ बस्छन्? जनतालाई गोली हान्न सक्ने तागत उसको कहाँबाट निस्किन्छ? जब त्यो जनता विद्रोहमा झन् त्यो सशक्त विद्रोह हुन्छ, त्यो विद्रोहले झन् अर्को विद्रोह जन्मिसकेपछि उनीहरूले भाग्ने बाहेक अरू सिवाय केही पनि रहँदैन।
15 गतेको तयारी तपाईँहरूको त्यति खतरनाक छ।
तीव्र गतिको तयारी छ हाम्रो। त्यसमा यहाँ कसैले त्यसलाई यो हेलचेक्रे साथ यो केही होइन भन्ने साथ जसले यो सोचेको छ त्यो उसको दिवा सपना बाहेक केही पनि होइन।
5 लाख जनता
दिवा सपना
कुन कुन जिल्लाबाट आउँदैछन् 5 लाख जनता?
77 जिल्ला, जिल्लै 77, नेपालमा 77 जिल्ला छन्। मेची महाकालीदेखि
पछि कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदी 4 जना नेतालाई भेट्नु भएको छ राजाले। रणनीति रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्न खोज्नुभयो होइन, उपत्यका केन्द्रित कार्यक्रम रोकेर
त्यो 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 राजालाई भेटेको हो होइन, मैले आधिकारिक थाहा पाएको छैन, तपाईँकै मुखबाट अहिले सुनेको छु।
सञ्चार माध्यममा आइसक्यो हेर्नुहोस् न।
मैले राजालाई भेटेर हामीले जनताको सेवा गर्न हामी अगाडि तत्पर भएर आउनु पर्यो होइन। राजाले अरार परार गर्ने काम होइन र गर्नु पनि हुँदैन। हामीले हाम्रो माटो मातृभूमिलाई हामीले बलियो बनाउने, राष्ट्रियता बलियो बनाउने, विदेशीको गुलाम नेपाललाई बनाउने काम अब हुँदैन। 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल बनाएको देश, यसै हेर्नुहोस्, स्वर्गीय राजा महेन्द्रले 9 वर्षमा यो मुलुकलाई कायापलट बनाइदिएको देश, हामीले स्वर्गीय महेन्द्र राजालाई हामीले बिर्सनु हुँदैन। राजाले गरेको, राजा नेपाली सबै नेपाली जनताका साझा हुन्, राजा कसैको होइनन्। राजालाई उहाँहरूले गाली गर्नु पनि तार्किक देख्दिनँ, किन उहाँहरू आफ्नो अनुहार आफै हेर्नुपर्छ। उहाँहरूले 18 वर्षको अभ्यासमा हामीले के गर्यौँ, के गर्न सकेनौँ, किन गरेनौँ भन्ने कुरा उहाँले एनालाइसिस गर्नुपर्छ।
तर तपाईँहरू पनि जुन
देशलाई चुसेर, राष्ट्रलाई चुसेर, नेपाली जनतालाई चुसेर गर्मीमा खाडी मुलुकमा पठाएर र उहाँले पठाएको रेमिटेन्समा भ्रष्टाचार गरेर खाने व्यक्तिहरूलाई हामीले अब छोड्दैनौँ।
छोड्दैन भन्नाले के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू एउटा सामान्य नागरिक, तपाईँले संविधान कानुन मान्नु पर्दैन?
उहाँले जसै हामीले संविधानलाई टेकेरै हौँ। हेर्नुहोस्, परिवर्तनीय संविधान राख्दा हाम्रो राप्रपा नेपालका अध्यक्ष कमल थापाले संसदबाटै परिवर्तनका राखेर संविधानमा राखेर हामीले संविधानलाई टेकेरै हामी यो सरकार विरुद्ध, एमालेको विरुद्ध होइन, काङ्ग्रेसको विरुद्ध होइन, माओवादीको विरुद्ध होइन, यी चरित्रको विरुद्धमा आज हामी यो लडाइँमा हामी हिँडेका छौँ। संविधानले दिएको प्रदत्त अधिकारलाई प्रयोग गरेर हामी हिँडेका छौँ।
भनेपछि 15 गते एक दिन तपाईँहरूको कार्यक्रम हुन्छ होइन?
एक दिन होइन, निरन्तर 5 दिन, 10 दिन, 15 दिन, 20 दिन सशक्त रूपले जसरी शिक्षकहरूले जसरी आन्दोलन गरे, उहाँहरू कारबाट फर्किनुभयो, तर अब सडकमै खाने, सडकमै बस्ने, सडकमै दिशा गर्ने भनेपछि त कुरै आएन नि।
5 लाख जनता कहाँ बस्छन् त? त्यो तयारी छ तपाईँहरूको?
त्यो तयारी त्यही अनुसार अब अगाडि बढ्छ मुलुक। अब
राजाबाट त्यो निर्देशन आयो भने सोल्टी होटेलमा।
राजाबाट राजा त हामीले राजालाई त आएर बसिदियो, बेलायतको राजा जस्तै राजा आऊ देश बचाउन राजा बसिदेऊ भन्ने राजाले को निर्देशन होइन। हेर नेपाली जनता, हामीले राजा चाहिन्छ, राजा भयो भने मात्रै मुलुक बलियो हुन्छ, नभए हुन सक्दैन भनेर नेपाली जनताको यो आह्वान हो, राजाको आह्वान होइन। कसैले पनि राजाकोले गरेको, राजाको आह्वानले गरेको भन्ने कुरा अब बिर्सिनुपर्छ। नेपाली जनताले, नेपाली माटोले, हावाले, हिमालले, तराईले अहिले मागिरहेको छ। हिमाल पहाड तराई कोही छैन पराई भने जस्तै हो
अब यो एउटा पार्टीगत रूपमा पनि तपाईँहरू अगाडि बढ्नु भएको छ। अब 15 गतेको कार्यक्रम त अन्तर्राष्ट्रिय समुदायले पनि नजिकबाट निहालिरहेको हुन्छ।
दिएको छ। मानवाधिकारवादीहरूले निहालेको छ, अन्तर्राष्ट्रिय अदालतले निहालेको छ। पहिले चैत 15 गतेको जो सरकारले गर्यो त्यसैको आधारमा अहिले हेर्नुहोस् सबैले यो बारेमा हेरिरहेको
अमेरिका, चीन, भारत लगायतका मुलुकहरू के चाहन्छन् यतिखेर?
छ।
अन्तर्राष्ट्रिय शक्ति सन्तुलन के छ?
तपाईँ एउटा अस्ति होइन, अस्ति परराष्ट्र मन्त्री आर्जु देउबाले कूटनीतिक विषयमा मिटिङ राख्दाखेरि चिनले भागको राजदूतले भाग लिएन, अमेरिकाको राजदूतले भाग लिएन, भारतको राजदूतले भाग लिएन भने तपाईँ आफै बुझ्नु न।
शक्ति राष्ट्र, मित्र राष्ट्रहरूले के चाहन्छन्?
अब मैले त्यसलाई बढी व्याख्या गरिनुपर्ने अवस्था छैन।
तर प्रधानमन्त्रीले भनिसक्नुभयो नि राजावादीको सपना पुरा हुन सक्दैन।
त्यो त अब बोल्ने भुक्ने कुकुरले बोलिरहन्छ नि, बोल्दैन र? जसले आफूले गर्न सक्दैन त्यो कुकुर भुकिरहन्छ, भुक्ने कुकुरले भुक्छ, आफू गर्दैन, आफू गर्न सक्दैन, अनि अर्कालाई लाछना लगाइरहन्छ। त्यही हो। उहाँ उखान टुङ्गा बाहेक अरू त के भन्न सक्नुहुन्छ र? देशको लागि उहाँ के, उहाँ जिल्ला जिल्ला जहाँ गएर आउनु सक्ने पर्ने अवस्था अब छैन। बहिष्कारभन्दा उहाँको उपाय अब जिल्लाका जनताले छैनन्। उहाँ अहिले सडकमा एक्लै हिँड्न सक्नुहुन्छ, न देउपा हिँड्न सक्छ, न प्रचण्ड एक्लै हिँड्न सक्छन्।
तारनाथ सर, अब तपाईँहरू चाहिँ 15 गते 5 लाख जनता काठमाडौँमा भित्राएर 15 गतेको जस्तै कतै तोडफोड गरिदिने, कतै लुटपाट गरिदिने त्यो अराजक समूहहरू जम्मा गर्दै हुनुहुन्छ।
हामीले होइन, चैत 15 गते पनि हामीले त्यो कार्य गऱ्यौँ। उहाँहरूले नि यो सरकारकै तर्फबाट गरेको हो, राजावादीको तर्फबाट होइन। र पर्सि 15 गते गर्ने आन्दोलन पनि हामीबाट होइन,
तर जेठ तपाईँहरूले जिम्मा लिनु भएन, तपाईँहरूले जिम्मा लिनु भएन जेठ 15 गते कथम कदाचित त्यस्तै घटना दोहोरियो भने तपाईँको यो समिति संयुक्त जनआन्दोलन समितिले जिम्मा लिन्छ?
त्यो हामीबाट होइन। 1 2 3 हामी राजावादीहरू बरु यो होइन, हामी त्यस्तो कार्य गर्दैनौँ। हामीले पटक पटक भने शान्तिपूर्ण शान्तिपूर्ण शान्तिपूर्ण, बुद्धले भने जस्तै शान्तिपूर्ण हाम्रो आन्दोलन हुन्छ, शान्तिपूर्ण बाहेक अरू के पनि
तपाईँहरू जिम्मा लिनुहुन्छ? हस् हस्, अन्तिममा पनि छौँ, केही भन्न चाहनुहुन्छ?
है। 15 गते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई काठमाडौँमा आउनका लागि हार्दिक अपिल गर्छु। र यो मुद्दा हामीले यही वैशाख जेठ 20 गते 25 गतेभित्र पुनर्स्थापना गरिसक्नुपर्छ र सरकार र राजावादीहरूसँग सम्झौता गरेर अगाडि जानु पर्दछ। र सम्पूर्णलाई आइदिन हार्दिक अनुरोध र अपिल गर्दछु र देश विदेशका साथीहरूलाई पनि हार्दिक अपिल गर्न चाहन्छु, यो मुद्दालाई सशक्त रूपले सबैलाई आह्वान गरिदिनु हुन हार्दिक अपिल पनि गर्न चाहन्छु।
अब यदि सरकार अथवा अहिलेको यो जुन व्यवस्था छ सम्झौता गर्न तयार भएन भने तपाईँहरू विद्रोहमा जाने तयारी,
सम्झौता गर्नैपर्छ, बाध्य भएर घुँडा टेक्नुपर्छ। घुँडा टेकेन भने उहाँहरू आफै भाग्नुपर्ने स्थिति सिर्जना हुन्छ। सिरिया धेरै राष्ट्रहरूका यस्ता राष्ट्राध्यक्षहरू भागेको देखेको छौँ।
त्यो रणनीतिमा तपाईँहरू लाग्नु भएको छ।
भाइ हेर्नु अफगानिस्तानको हेर्नु, केही दिनमा हेर्नु भागेको देख्नु भएन, बङ्गलादेशको प्रधानमन्त्री भागेको देख्नु भएन, सिरियाका राष्ट्र कस्तो कस्तो हेर्नु ढलमुनि भागेर बस्नु पर्यो। हेर्नुहोस्, यी अवस्थाका क्रूर राजनीति अब गरेर हुँदैन। शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गर्छौँ। त्यो आन्दोलनलाई सरकारले अवज्ञा गर्यो, सरकारले नचाहिने गर्यो भने त्यसको जवाब पत्थरको जवाब ढुङ्गाले दिन तयार। जेठ 13 गतेदेखि आउने क्रम जारी छ। 15 गते सशक्त रूपले हामी 5 लाख मान्छेहरू सडकमा उतार्छौँ। 5 लाख मान्छेले सडक घेर्छ र हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ र अभद्र व्यवहार गर्दैनौँ। जसरी भारतमा महात्मा गान्धीले हिंसाले हो होइन अहिंसाले छोड आन्दोलन जसरी उहाँले मचाउनु भयो भारतमा र बेलायतीहरूलाई परास्त गर्नुभयो छोडो आन्दोलनद्वारा, त्यस्तै हामी नेपालमा पनि सडकमै बसेर सडकमै खाएर सडकमै सुतेर हामी यो आन्दोलन चर्काउँछौँ।
तर यसो भनिरहँदा तपाईँहरूको बिचमा 8, 9, 10, 11 को कार्यक्रम उपत्यका जागरण भनेर तपाईँहरूले अगाडि सार्नु भएको थियो, किन रोक्नु पर्यो यति बेला?
र होइन हामी जनजागरण त्यसै जनतामा जनजागरण त्यसै छन्, त्यसै सबै आत्तिएका छन्, घर घरमा पुर्याउनु पर्ने अवस्था छैन। हामीले पर्चा पम्पलेट घर घरमा पुर्याइसकेको अवस्था छ। त्यसरी उहाँहरू जागिसक्नु भएको छ। हामीले गएर फेरि घचघचाउनु पर्ने जरुरी नदेखेको कारणले हामीले त्यो जनजागरण कार्यक्रमलाई स्थगित गरेका हौँ।
भनेपछि यति बेला अब काङ्ग्रेस पनि लचिलो भयो भनेर काङ्ग्रेसकै एकजना नेता लोकेश ढकालले भन्नुभयो, तर शेरबहादुर देउवाको सचिवालयबाट चाहिँ विज्ञप्ति आयो नि त्यसको खण्डन गर्दै।
त्यो होइन, त्यो काङ्ग्रेस त मूल राजसंस्था र वैदिक सनातन हिन्दू राष्ट्रको लागि सम्भाग पूर्ण रूपले काङ्ग्रेस हुनुपर्ने हो र काङ्ग्रेसको बुद्धि बल्ल सचिँदैछ। काङ्ग्रेसले यी मुद्दामा अनिवार्य आउनुपर्छ र कङ्ग्रेसमा धेरै साथीहरू राजशास्त्र र हिन्दू धर्म मान्ने साथीहरू छन्। यो मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल भएन भने मुलुक हुँदैन। सर्वधर्म समभावपूर्ण धार्मिक संस्थाको कसैको धर्मलाई हामीले अपहेलना गरेका छैनौँ। सबै धर्मका बराबरीका साथ 94% ओमकार परिवारहरू सडकमा आउने काम र हाम्रो सनातन वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग हामीले राखेका छौँ।
अब
यसमा कोही कसैले पनि हिचकिचाउनु पर्ने जरुरी छैन।
तर यति बेला अब तपाईँहरू आन्दोलन गर्ने भनिरहनु भएको छ होइन, जेठ 15 गते नै गणतन्त्र दिवस सरकारले मनाउँदैछ, तपाईँहरू आम्ने सामने हुँदै हुनुहुन्छ नि 15 गते, कुनै अप्रिय घटना त घट्दैन नि, चैत 15 गतेको जस्तो घटना नघटोस् भन्ने धेरैको चिन्ता छ, चासो छ।
होइन, हामी होइन यो सरकार कायर सरकार हामीले चैत 15 गते गर्दाको आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो। शान्तिपूर्ण आन्दोलनलाई हामीले मञ्च बनाएर कार्यक्रम गरिरहेको अवस्थामा अश्रु ग्यास र गोली वर्षा वर्षाउने काम यही सरकारले गर्यो। यही सरकारले भिजिलेन्टीहरू पठाउने काम यही सरकारले गरेको हुनाले यो अब पनि यो सरकारले यस्ता कार्य गर्छ भने हामीले यो सरकारलाई कसरी धुलो चटाउनु पर्छ हामी नेपाली जनतालाई थाहा छ, हामीलाई थाहा छ। त्यसैले गर्दा हाम्रो त्यो दिनको आन्दोलन शान्तिपूर्ण आन्दोलन अभद्र हुँदैन। हामीले त्यो आन्दोलनलाई सडकमा शान्तिपूर्ण तरिकाले हामी अगाडि जान्छौँ। सरकारले नै अभद्र व्यवहार गर्यो भने त्यसको ढुङ्गाको जवाब, पत्थरको जवाब हामी ढुङ्गाले दिन तयार छौँ।
अब तपाईँहरूले पत्र काट्नुभयो होइन, बालेन शाहलाई पत्र काट्नुभयो, रासोपालाई पत्र काट्नुभयो, रासोपाले त हामी यसको जवाफै दिन चाहँदैनौँ, ती राजावादीहरूको कार्यक्रममा हामी जाँदैनौँ भनेर भनिसकेको अवस्था छ। बालेन र राजासँगको भेटघाटको कुराको पनि खुबै चर्चा छ, तपाईँले त पत्रै काट्नुभयो नि, कुनै जवाफ आएको छैन नि, किन काट्नुभयो तपाईँहरूले पत्र?
होइन, यसो छ, होइन हामी सबैले होइन सबैलाई हामीले पत्र काट्ने भने सबैलाई नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल सबैलाई हामीले पत्रकार सबैलाई यो सबैको मुद्दा हो, यो राष्ट्रिय मुद्दा हो।
कसको साथ पाउनुभयो तपाईँहरूले? 15 गतेको कार्यक्रममा तपाईँहरूलाई कसको साथ छ?
हेर्नुहोस्, यो हिन्दू धर्म भनेको होइन, हिन्दू धर्म वैदिक सनातनी अर्को यो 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 राष्ट्र। हेर्नु, हरेक राष्ट्रको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ र आफ्नो आफ्नो धर्म संस्कृतिमा हामी धर्मनिरपेक्षतावादी होइनौँ, हामी सापेक्ष हिन्दू राष्ट्रवादी हौँ र हामीहरूले यो मुलुकलाई कायापलट बनाउनका लागि हिन्दू धर्म र राज संस्था राखेर पनि बनाउन सकिन्छ र यसलाई परिवर्तनका नाउँमा पश्चिमा मुलुक र भारतीय शासकवर्गहरूले अरायो काम नेपाली जनता अब गर्नेवाला छैनन् र उहाँले यिनै कार्य पश्चिमा मुलुक र भारतका हेर्नुहोस्, त्यस बेला चाहिँ सोनिया गान्धीको सरकार थियो, उहाँले अरायो काम उहाँले गर्नुभयो। अब त्यो काम हामी गर्नेवाला छैनौँ। हामी यो कार्य बोकेर यिनीहरूको गाडी बोकेर हामी हिँड्नेवाला छैनौँ। हामी नेपाली माटो, नेपाली धरती, नेपाली हावापानी, हिमाल पहाड तराईलाई बचाउनका लागि अब नेपाली जनता सडकमा आउनैपर्छ, आउनु पर्दछ।
जेठ 15 गते तपाईँहरूलाई कुन कुन पार्टीको साथ छ त?
जेठ 15 गते
कुन कुन नेताहरूको साथ छ?
साथ सबैले दिनुपर्छ। सबै यो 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 बचाउनका लागि सबै काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल सबै साना ठुला हेर्नु 94% ओमकार परिवार भने त्यसभित्र सबै पर्नुहुन्छ।
किन साथ दिने तपाईँहरूलाई?
हेर्नु,
बालेनले इन्कार गरिदिनु भयो,
होइन इन्कार, अब एउटा व्यक्तिले इन्कार गरेर हुनेवाला छैन।
राजसपाले त सिधै
जनता, नेपाली जनताले यसलाई होइन, एउटा व्यक्तिले इन्कार गरेर हुनेवाला छैन।
अस्वीकार गर्यो नि तपाईँहरूको प्रस्ताव।
नेपाली जनताले मुलुकको वैदिक सनातनी हामी हौँ, 94% ओमकार परिवार हौँ। हामी अब कसैको खुट्टामा उभिएर कसैको बगाउमा हिँड्नेवाला छैनौँ। हामी 15 गते सशक्त रूपले सडकमा आउँछौँ र हाम्रा मुद्दाहरू हामी पुनर्स्थापित गर्छौँ र राज संस्था पुनर्स्थापित गरेपछि यो मुलुकले एउटा विकासको बाटो, आर्थिक बाटो, विदेशीको कूटनैतिक बाटो, परराष्ट्र नीतिको बाटो र हेर्नुहोस् पञ्चवर्षीय योजनाका बाटाहरू खुल्नेछन्। ती बाटाहरू अब हेर्नुहोस् विकासको लहर फैलेर अगाडि जान्छ।